बुवा दाजुभाइ धेरै ठाउँबाट आउनुभएको छ, धेरै खुसी लागेको छ। दुर्गा प्रसाईले कुनै बलात्कार गरेको होइन, कुनै ठगेको होइन, होइन? कसैले बोलेको आधारमा लगेर थुन्छ भने हामीलाई लगेर थुन्नुहोस्, हामी जान्छौँ जेल। साइबर ब्युरो भनेको हाम्रै लागि बनेको हो। आज दुर्गा दाईलाई लगेर थुन्छ भने हामीलाई पनि लगेर थुन्नु होला।
राष्ट्रको हितमा बोल्ने भनेको तपाईँ हामी जस्ता सर्वसाधारण जनता हो, दुर्गा प्रसाई जस्ता म जस्ता व्यक्तिहरू मात्रै हो यहाँ। अपराधीहरूलाई हुँदैन, तर दुर्गा प्रसाईलाई यो एउटा यो उहाँले बोलेको कारणले मात्रै भएको होइन यो।
सबैले लैजानु, कतिजना थुन्नुहुन्छ, कतिजनाले भन्छ यहाँ दसैँ आइरहेको छ लगेर थुन्ला कि भन्ने डरले हामी आन्दोलन गर्न आएको। आन्दोलन भनेको मर्न र मार्न आएको आन्दोलन हो, बुझ्नुभयो नि? दुर्गा दाईको लागि मर्न तयार छ कि छैन तपाईँहरू भन्नुहोस्। दुर्गा दाईले कुनै रेप गरेको होइन, कुनै बलात्कार गरेको होइन, कुनै केही झुटो केसमा जानुभएको होइन। त्यो कारणले गर्दाखेरि हामी सबैजना एकजुट भएर आवाज उठाउँ र देश विदेशबाट जति पनि हुनुहुन्छ दाजुभाइ दिदीबहिनी सबैजना आएर चाहिँ सपोर्ट गरिदिनु होला। आउन सक्नेहरू आइदिनु होला, नआउन सक्नेहरूले लेखेर भए पनि सपोर्ट गरिदिनु होला। के दाईलाई आज मेडिकल राखेर जुन वीर हस्पिटलमा कति ठाउँमा हत्या भएको ठाउँमा लगेर चाहिँ दाईलाई चाहिँ अरू औषधि ओभरडोज दिएर चाहिँ दाईलाई मार्ने प्लान भइरहेको छ। यो कुराहरू तपाईँले बुझ्नु भएको छ कि भएको छैन? नेपाल सरकारले चाहिँ त्योसम्म गरेको छ। आज केपी ओली बाजे त्यहाँ गएर चाहिँ अमेरिका देशमा गएर चाहिँ आज हाम्रो दुर्गा दाईलाई मार्ने प्लान भइरहेको छ। यो मदन भण्डारी मारेको देश हो, यो मदन भण्डारी मारेको देश हो। यो कुनै पनि के अरे ग्यारेन्टी छैन कि दाईलाई पनि यो नगर्ला भनेर। किन घरिका चौकी घरिका अस्पताल लानुको कारण के? के लानु कारण के? पक्राउ पूर्ति भएको 4-5 दिन पछाडि समात्नु कारण के? किन समात्यो त्यतिखेर? त्यतिखेर किन समातेन? जुन दिन पक्राउ पूर्ति आउँदाखेरि त्यतिखेर दुर्गा प्रसाई नसमाउने, जुन दिन हामी कतै गएको बेलामा मौका पारेर त दुर्गा दाईको घरमा चोर जसरी छिर्ने, चोर जसरी छिर्ने प्रहरी चोर हो। प्रहरी पनि एमाले बनेको छ यहाँनिर, प्रहरी पनि एमाले बनेको छ। एउटा भर्याङ लगाएर चाहिँ प्रहरीहरू चाहिँ त्यो भित्र गएर चाहिँ दाईलाई समातेर ल्याएको छ। के दुर्गा प्रसाद बलात्कारी हो? दुर्गा प्रसाद के चोर हो त त्यसरी समातेर लाने हो? यो त्यो कारणले गर्दाखेरि हामी एकजुट हुनुपर्छ। आज दुर्गा प्रसादले लाँदाखेरि भोलि तपाईँहरूलाई पनि लान सकिन्छ, भोलि तपाईँहरूलाई पनि लान सकिन्छ। नेपाल प्रहरी भनेको हामीले आफ्नो साथी एउटा हाम्रो सुरक्षित भनेर सोध्थ्यो, तर होइन रहेछ, एमाले रहेछ नेपाल प्रहरी भनेको चाहिँ। एमालेको सरकार के अरे एमालेको जागिर खाएर बसेको रहेछ, हाम्रो लागि होइन रहेछ। हिजो दुखी पीडित त्यत्रो बाढी परेमा त्यत्रो 3जना एउटै घरको 4जना मान्छे मर्दाखेरि यो एमाले सरकारले केही गर्नु सक्यो? सक्यो? हिजो कति क्षति भयो, केही गर्नु सक्यो? आज दुर्गा प्रसाईलाई बिना कसुरमा नाम नलिँदाखेरि पनि लगेर थुन्ने भने यो नेपाल सरकार कतिसम्मको नैतिकता हराएको सरकार रहेछ त। बुझ्नुभयो नि, कति नैतिकता हराएको सरकार रहेछ। केपी ओलीले के गर्यो? अर्काको किडनी हाल्यो, गएर अर्कालाई नराम्रो गर्ने चाहिँ बानी लागिसकेको रहेछ के। जहिले पनि नेपाल सरकारले हामीले एउटा देशको प्रधानमन्त्री हो भन्थ्यो, तर यहाँ कतिजना दिदीबहिनीहरू हुनुहुन्छ होइन, कतिजना पत्रकार हुनुहुन्छ, झोले पत्रकारहरू पनि धेरै हुनुहुन्छ, यहाँ धेरै अभियन्ताहरू पनि छन्। यहाँ आएर चाहिँ दुर्गा प्रसादको लागि जिन्दाबाद भन्छन्, तर त्यहाँ गएर चाहिँ दुर्गा प्रसादलाई जेल हालेर ठिक गर्यो भनेर मिडियामा नारी टेलिभिजनमा गएर बोलेका छन् यहाँ। त्यो कारणले गर्दा दुर्गा दाईको बारेमा बोल्नुभन्दा अगाडि 10 चोटि सोचेर बोल्नु होला। मार्न पनि तयार छु हामी, मर्न पनि तयार छु। चाहे जोसुको यहाँ राजनीति गर्न यहाँ धेरैजना प्रहरीहरू सिआइबीबाट खरिदिनु भएको छ, कसले बढी बोल्छ कसलाई थुनौँला भनेर लानुस्, हतकडी लाएर लानुस्, म जान तयार छु के। सबैले लैजानु, कतिजना थुन्नुहुन्छ, कतिजनाले भन्छ यहाँ दसैँ आइरहेको छ लगेर थुन्ला कि भन्ने डरले हामी आन्दोलन गर्न आएको। आन्दोलन भनेको मर्न र मार्न आएको आन्दोलन हो, बुझ्नुभयो नि? दुर्गा दाईको लागि मर्न तयार छ कि छैन तपाईँहरू भन्नुहोस्। दुर्गा दाई, दुर्गा दाई, दुर्गा दाई। आज मैले दुर्गा दाईको लागि नारा लाँदै जाँदाखेरि मलाई कतिले टार्गेट गरेको होला, म जान तयार छु। दुर्गा प्रसादको अनुहार हेरेर मैले सपोर्ट गरेको होइन। दुर्गा प्रसाद यो आमा बुवाहरू छ नि यहाँनिर, कतिजनाले खुसी दिनुभएको छ, कतिजना लिलाम भएको जग्गा घर जग्गालाई बचाइदिनु भएको हो कि होइन तपाईँहरूलाई? त्यही भएर आएको हो। मैले आज दुर्गा दाईलाई पर्सनली हिसाबमा गएर मैले सपोर्ट गरेको होइन, म उहाँलाई राम्रोसँग पनि चिन्थेन थियो के, उहाँको कामलाई मैले चिनेर आज दुर्गा दाई भनेर हाई हाई गरेको हो। भान्जा भन्छ नि, मैले लिएको छु, त्यो दुर्गा दाईले लिएको होइन। दुर्गा दाईलाई जसले छुन्छ त्यसको हात गाउँको काट्ने जिम्मा मैले लिएको छु। ल कसले लगेर छुन्ने मलाई छुनुहोस् लगेर। एउटा नेपालमा एउटा सामाजिक अभियन्ता बनेर एउटा देशको लागि एउटा राम्रो काम गरेर हिँड्दाखेरि त त्यो मान्छेलाई चाहिँ पछाडिबाट छुरा हान्ने कसको, कसले गर्यो आँट्यो, को हो त्यो? म चिन्दिनँ, म चिन्दिनँ उसलाई। उसको सपोर्टमा हामी बोलेन र किन बोल्ने? उसले के गरेको छ देशको लागि? के गरेको छ उसले देशको लागि? देशको लागि उसले के चाहिँ गरेको छ? रवि लामिछानेको पैसा उठाएको छ, हिँडेको छ, अनि आफू हिरोनी भएर हिँडेको छ, त्यो गरेको छ उसले हो। त्यस कारणले भन्छु दुर्गा प्रसाईलाई छुने मान्छेको हात खुट्टा काट्ने जिम्मा मैले लिएको छु। नेपाल प्रहरीलाई पनि मैले छुट्टै चुनाव दिन्छु, के दिन्छु म बस्छु गएर जेल गएर बस्छु, राम्रो मान्छेलाई जेल हाल्छ भने गएर हाल्छु म, बुझ्नुभयो नि। त्यो कारणले गर्दाखेरि तपाईँहरू सबैजनाले साथ सपोर्ट गरिदिनु होला। कतिजना यहाँ झोले पत्रकारबाट झोले अभियन्ताहरू पनि यहाँ छरेर बसेको छ। आज यहाँ आएर हामीलाई आएर वा दुर्गा प्रसाई भनेर सपोर्ट गर्छ, अन्त गएर दुर्गा प्रसाई समय ठिक गर्यो भन्ने मान्छे पनि यहाँ धेरैजना छ। त्यो कारणले गर्दा दुईवटा कुरा नगर्नु होला। तपाईँलाई चित्त बुझ्दैन भने आन्दोलनमा आउनुहोस्, चित्त बुझ्दैन भने तपाईँहरू बाहिर जानुहोस्। तपाईँलाई यहाँको आउने अधिकार कसैले दिएको छैन, बुझ्नुभयो नि। दुर्गा दाई रिहाई हुनुपर्छ भन्ने हाम्रो माग पनि हो र दुर्गा दाई चाँडोभन्दा चाँडो रिहाई पनि हुनेछ। अहिले हस्पिटलमा हुनुहुन्छ। हामीले यो के कुरा याद गर्नु पर्यो भने चाहिँ वीर हस्पिटलमा राखेर दाईलाई मार्ने पो हो कि भन्ने कुरा मात्रै याद राख्नु पर्यो। ओभरजोड औषधि दिएर मार्ने पो हो कि पक्राउ पुर्जी आएको पाँचौँ दिनपछि समात्ने भनेपछि यो धेरै ठुलो प्लानिङ छ यो, होइन है। त्यो कारणले गर्दाखेरि पक्राउ पुर्जी आउँदाखेरि दाईलाई समात्न सकेन र हामीलाई कता कता हामी कता कता गएको बेलामा दाईलाई समातेर चाहिँ चोरले यस्तो समातेर लानुभएको छ। त्यो कारणले गर्दाखेरि केपी ओली जस्तो प्रधानमन्त्री यो देश बनाउँछु भनेर आउने मान्छेहरू, त्यो कारणले गर्दाखेरि तपाईँ हामीहरू सब एकजुट हुनुपर्छ। म चिन्दिनँ, मेरो साथी थियो, कुनै दिन थियो, राम्रो मान्छेलाई मुद्दा हाल्दाखेरि होइन, राम्रो मान्छेले उसले मुद्दा हालेछ नि त होइन, उसले राम्रो गर्यो होला नि त, उसको सपोर्टमा म बोलेन रे। किन बोल्ने म? किन बोल्ने? के गरेछ राज्यको लागि? के गरेछ र देश यो गरिब दुखीको लागि के गरेको छु उसले? मलाई थाहा छैन उहाँको बारेमा। अनि अहिले आएर यो त्यो बुनु तिमीले मलाई सपोर्ट गर्ने के? म उसको बुनु होइन, म यो दुखी पीडितको लागि म बनेको शर्मिला वाइबा हो के, बुझ्नुभयो नि। म हजारवटा जेल जान त म बल्साको लागि जेल गएन, 1 लाख रुपियाँ धरो दिने मान्छे मै हो। सन्दीप लामिछानेको लागि जेल गएन म, कुलमान घिसिङको लागि गएन म, जान्छु प्रत्येकको लागि जान्छु र दुर्गा दाईलाई छुने व्यक्तिहरूको टाउको काटेर जान्छु। अब जानी लागिसक्यो। नेपाल सरकारले सुरक्षा दिनु नदिने हो भने अब टाउको काट्छ। अब दुर्गा दाई छुटेन भने को कसको यहाँ टाउको काट्ने हो, को कसको हात काट्ने हो, त्यो म गर्छु। त्यतिखेर याद राख्नु होला नेपाल प्रहरीहरूले। त्यतिखेर दुर्गा प्रसाईको अभियानहरू, दुर्गा प्रसाईको दिदीबहिनीहरू कतिसम्मको आँट रहेछ त्यतिखेर थाहा हुन्छ तपाईँले के, बुझ्नुभयो नि। त्यो कारणले गर्दा यो मदन भण्डारी मारेको देश हो, हामीलाई पनि मान्छे मार्न ठुलो कुरा होइन जस्तो लाग्यो। अब आज मदन भण्डारी मार्यो, भोलि दुर्गा प्रसाई मार्यो, भोलि कोही मार्छ भने अब सब बोल्छ जनताले। जनता हुनुपर्छ एकसाथ, जनता छ भने सबै छ, जनता छैन भने कोही पनि छैन, बुझ्नुभयो नि। त्यो कारणले गर्दाखेरि म धेरै बोले जस्तो लाग्छु। सबैजनालाई लसो फ्याकुला भन्न चाहन्छु। म एउटा तामाङको छोरी होइन, दाईहरूलाई सपोर्ट गर्नुपर्छ। जतिजना हुन्छ अभियन्ताकर्ताहरू, जतिजना हुन्छ दिदीबहिनीहरू आउनुभएको छ, तपाईँ सबैले सपोर्ट गरिदिनु। म त एउटा सिङ्गल व्यक्तिको हो के, न मेरो त बाउ छ न आमा छ, म एउटा लेडिजले यो देश हल्लाइरहेको छ। तपाईँहरू एकजुट हुनुहोस् त, यो देशलाई तपाईँले परिवर्तन गराउन सक्नुहुन्छ, बुझ्नुभयो नि, सक्नुहुन्छ। आज ठुल्ठुला पत्रकार भनौताहरू दुर्गा दाईको घरमा भात खान जान्थ्यो, आज खोइ आएको यहाँ, खोइ आएको? दुर्गा दाई 2 लाख चाहियो, दुर्गा दाई 1 लाख चाहियो भने मिडियाहरू खोइ यहाँ अहिले? मिडिया कर्मीहरूलाई कतिले जुत्ता किनेर दिन्थ्यो, कतिले खाना। आज त्यो व्यक्तिहरू कहाँ कुन दुलोमा मरेछ आज? हाँ, किन नआएको तिनीहरू आज? किन नआएको? दुर्गा दाईको घरमा भात पाएकोस् त, पैसा लिनुको लागि भए रेडी हुन्छ त्यो पत्रकारहरू। आज खोइ, आज खोइ, आज दुर्गा दाई जेल जान्छ। अब यो केसको विषयमा बोलेर केही हुँदैन, जेल जान हामी दिँदैनौँ, दिँदैनौँ। जसले मुद्दा हालेको छ त्यसको टाउको छिनाउँछु, त्यसको हात छिनाउँछु, तर बल्ल हामी दाईलाई जेल जान दिन्छौँ। दुर्गा दाईको लागि म छु रेडी र अन्य दिदीबहिनी हुनुहुन्छ, आमा बुवा दाजुभाइ हुनुहुन्छ, सबजना हुनुहुन्छ। त्यो कारणले गर्दा एकजुट हुनुपर्छ हामी भन्न म आग्रह गर्न चाहन्छु सबैजनालाई। सबैजनालाई विशेष गरी धन्यवाद छ। तपाईँहरू यति टाढाबाट यस्तो बेलामा पनि तपाईँहरू आइदिनु भयो, दसैँको चाडबाडको बेलामा तपाईँहरू आएर दुर्गा दाईलाई साथ दिनुभएको छ र दुर्गा दाई चाँडोभन्दा चाँडो रिहाई हुन्छ। तपाईँहरू जस्तै आमाहरूको आशीर्वाद दाईको टाउकोमा धेरैजनाको हुनुहुन्छ, त्यो कारणले गर्दा छिटोभन्दा छिटो रिहाई हुन्छ भन्ने मेरो आशा पनि छ। सबैले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। हस्, thank you so much.
धेरै धेरै धन्यवाद। नेपालकी छोरी, एउटी साहसी छोरी, सामाजिक अभियन्ता आदरणीय शर्मिला वाइबाज्यूलाई एउटा जोरदार तालीले स्वागत गरौँ।
उडे पनि गिद्धको आँखा सधैँ भुइँमा झरेको सिनोमा नै हुन्छ, हो कि होइन? जति नै उचाइमा उडे पनि गिद्धको आँखा भुइँमा झरेको सिनोमा हुन्छ। केपी ओली जति नै पटक यो देशको प्रधानमन्त्री भए पनि काम भने मारवाडी र तस्कर बचाउने अनि देशलाई खोक्रो बनाउनमा नै सीमित रहन्छ।
प्रसङ्गमा हामीले उहाँलाई थुनेर कुनै एउटा अमुक पात्र देखाएर, एकजना महिला पात्र देखाएर ठुल्ठुला व्यापारीहरू लागेर ब्याङ्कर्स जो छन् नि ब्याङ्कबाट लुटेका, हाम्रा घर जग्गा लुटेर खान, लिलाम गरेर खान पल्केका र दुर्गा दाईको अभियानको कारणले तपाईँ हाम्रा घर जग्गाहरू लिलाममा हान्न नपाएका व्यक्तिहरू पछाडिबाट ब्याकफोर्स थपेर बसेका छन्, मुद्दा थपेर बसेका छन् र मुद्दा थपिरहने सम्भावना पनि छ। त्यो कारणले गर्दाखेरि हामीले भोलि दुर्गा दाईको म्याद थप्ने दिन छ भने अब तपाईँ हाम्रा घर बचाउनु छ भने, ब्याज नबढाउनु छ भने है, अस्ति पनि दुर्गा दाईको अभियानको कारणले नै ब्याङ्कबाट ब्याज घटेको, अलिकति घटेको अवस्था हो नि। त अहिले दुर्गा दाईलाई थुनेर दसैँ तिहारको बिच बिदाको मौका बनाएर भोलि पनि म्याद थपेर दसैँभित्र पनि भित्रै थन्क्याएर उहाँलाई पूर्वपक्षको लागि थुनामा भन्दै साइबर ब्युरोबाट यो अभियोग पत्र नबनाइदिएर लामो समय उहाँलाई थुनेर अब ब्याङ्कहरू फेरि ब्याज बढाउन तर्खरमा छन्, घर जग्गा लिलाम गर्ने तयारीमा छन्। कहिलेदेखि रोकिएका सबैका घर जग्गा फेरि लिलाम हुँदैछन् अनि घटेको ब्याज फेरि बढ्दैछ। यसमा सबै सचेत हौँ। हामी यहाँ उपस्थित हुने मात्रै होइन, देशभरबाट यहाँ प्रतिनिधि पात्र आएर थोरै पात्रले मात्रै कहिले दुःख गर्ने, 77 जिल्लाका सबै पीडित बनाइएका छौँ। यो कुरा ग्यारेन्टी हुन्छ, हेर्नु होला। उहाँलाई थुनेर ब्याङ्कहरू चुरमुराइरहेका छन्, अपराधीहरू चुरमुराइरहेका छन् है। त्यो भएको कारणले हामीले सक्छौँ भने आजै गएर साइबर ब्युरो घेरा हालौँ कि अभियोग पत्र भोलि बुझा अदालतमा भनेर है। साइबर ब्युरोले अभियोग पत्र नबुझाइकन न्यायाधीशले छोडिदिन पाउँदैन, कानुनमै जानुपर्छ, विधिमै जानुपर्छ। न्यायाधीशहरूले कुरा बुझ्लान् भोलि, उहाँहरूको पनि यही देश होला, प्रहरीको पनि यही देश होला, तर बाहिरको दबाब र राजनीति दलका नेताको, केपी ओली, महेश बस्नेत जस्ता ठुला ठुला नेताहरूको ठुलो दबाब छ यहाँभित्र, हेर्नुहोस्। त्यो भएको कारणले उनीहरू त व्यापारिक हुन् नि त, उनीहरू कुनै पनि राजनीति दल होइनन्, ती व्यापारिक कम्पनी हुन्। नेकपा एमाले, नेकपा माओवादी, नेपाली काङ्ग्रेस भनेका व्यापारिक कम्पनी हुन्। सबै ठुला व्यापार र ठुल्ठुला ब्याङ्कहरू उनकै हातमा छन्। हाम्रा जग्गा लिलाम गरेर खाने यिनै एमाले, काङ्ग्रेस, माओवादी हुन्, अरू कोही पनि होइनन्, हेर्नुहोस्। त्यो भएको कारणले उनीहरूले सदा सदाको लागि थन्क्याउन चाहन्छन्, अस्पतालमा लगेर त्यतै सिध्याउन चाहन्छन् होला, तर डाक्टरको पनि मनभित्र हरि होला। अहिले डाक्टरलाई गाली नगरौँ, प्रहरीलाई गाली नगरौँ, त्यहीँभित्रको दबाब हो, त्यो मैले पनि भोगेको कुरा हो। न्यायाधीशलाई अहिले केही पनि नभनौँ, उनीहरूले केही निर्णय गर्न पाएको छैन। तर मुख्य कुरा के हो भन्नुहुन्छ भने जबसम्म साइबर ब्युरोले उहाँको अभियोग पत्र बनाइदिँदैन त्यो बेलासम्म न्यायाधीशले छोड्न चाहेर पनि छोड्न पाउनुहुन्न। त्यही कारणले साइबर ब्युरोलाई अलरेडी भनिएको हुन्छ, रेडिमेड हुन्छ उनीहरूको अभियोग पत्र कहिले बुझाउने, के के लेखेर बुझाउने, सबै नेताको दबाबमा हुन्छ, हेर्नुहोस्। त्यो भएर हामी साइबर ब्युरोमा गएर अभियोग पत्र आजै बना, भोलि अदालतमा पेश भन्न सक्यौँ भने छिटो निक्लिनुहुन्छ, होइन भने फेरि भोलि पनि म्याद थपिन्छ र दसैँको बिदाभित्र पारिन्छ। हामी कहिलेसम्म काठमाडौँ बस्ने, कसले बस्नाउने, कसले राख्ने, सबै डुबेर आएका छौँ, खुवाउने कोही छैन, लगाइदिने कोही छैन, घर बित्छ हो कि होइन भन्नुहोस् त। त्यही भएर हामीले जहिले माइतीघर मण्डलामा आन्दोलन सीमित राख्नुभन्दा एकपटक जे हुन्छ हुन्छ, हाम्रो घर जग्गा गएको छ, अस्तित्व गएको छ, सबै कुरा गएको छ, साइबर ब्युरोमा जाउँ, अभियोग पत्र बनाउन लगाऊ, भोलि अदालतमा पेश नै पर्छ भनौँ। बोल्न जानु पाउनुहुन्न, तर बोल्न त सरकारी प्रतिनिधिहरूले बोल्नुपर्ने हो यो विषय। हेर्नुहोस् है, नेपाल भनेको एउटा यस्तो देश हो, यहाँभित्रको प्रहरी, यहाँको सेना, यहाँको न्यायाधीश, यहाँको कर्मचारी कोही राष्ट्रहितमा बोल्न पाउँदैन, सबैले विदेशी हितमा काम गर्नुपर्छ। राष्ट्रको हितमा बोल्ने भनेको तपाईँ हामी जस्ता सर्वसाधारण जनता हो, दुर्गा प्रसाई जस्ता म जस्ता व्यक्तिहरू मात्रै हो यहाँ। त्यो बोल्नुपर्ने त राज्यका प्रतिनिधिहरूले हो नि, तर राज्यको पक्षमा उनीहरू बोल्न पाउँदैनन्। विदेशी हस्तक्षेप हुन्छ यहाँ, विदेशीले जे हराउँछन् पुलिसले त्यो मुद्दा बनाइदिनुपर्छ यहाँ। यहाँका राजनीति दलका नेताले जे बनाउन लाउँछन् त्यो पुलिसले लेखेर मुद्दा चलाइदिनुपर्छ यहाँ। वास्तविक पीडितको मुद्दा चल्दैन नेपालका प्रहरी कार्यालयभित्र। साँच्चै कसलाई फसाउनु छ, राजनीति दलका नेताले कसलाई फसाउनु छ, ठुला ठुला विदेशी व्यापारीले कसलाई फसाउनु छ, त्यसका मुद्दा नभएका पनि बनावटी हुन्छन् यहाँ, जेल जाने गरेका मुद्दा बन्छन् यहाँ। त्यो बाध्यात्मक अवस्थामा प्रहरी पनि छ। त्यो भएको कारणले हामी जाउँ, न्यायाधीशको हरी पनि यही देश हेर्ने हो, उहाँहरूलाई हामीलाई भन्दा बढी थाहा छ देशको अर्थतन्त्र कहाँ गएको छ। र आजको दुर्गा दाईको अभियान भनेको नेपालको अर्थतन्त्र हजारौँ वर्ष बचाएर लानको लागि एउटा मेरुदण्ड अभियान भएको छ। यसको लागि पनि हामीले दुर्गा दाईलाई थुन्यौँ भने, अघि पनि मैले भने दुर्गा दाईलाई थुन्न छोडिदिउँ हामीले भने साराका आजसम्म रोकिएका घर लिलाम हुँदैछन्, हिजो लिलाममा नपरेका भोलि लिलाम हुँदैछन्, ब्याङ्कको ब्याज बढ्दैछ। यो कुरामा हामी सबै सचेत भएर जाउँ। आज म चाहिँ भन्छु है, भोलि गएर हुँदैन, आज साइबर ब्युरोमा गएर अभियोग पत्र बनाउनको लागि हामीले पहल गरौँ त। साइबर ब्युरोले अभियोग पत्र नबनाइन्जेलसम्म निस्किनुहुन्न है उहाँ, कानुनी रूपले त्यो भन्छ। दसैँ बिताभित्र पारिदिन्छन्, गर्दै गर्दै लामो समय हुन्छ, 27 दिन काट्छ, पूर्वपक्षको लागि जेलमा पठाइदिन्छन्। यहाँ हत्याराले राजनीति गर्न पाउँछ, हत्यारा मन्त्री बन्न पाउँछ, बलात्कारी मन्त्री बन्न पाउँछ। बलात्कारीको कहिल्यै मुद्दा बन्दैन हाम्रो सरकारी वकिल कार्यालयमा। विचार गर्नुभएको छ? एमाले भित्रका नेताको सरकारी वकिल कार्यालयबाट मुद्दा अगाडि जाँदैन, त्यो विचार गर्नुभएको छ? एमाले जब सत्तामा जान्छ अदालत कब्जा हुन्छ। मैले अस्ति पनि बोलेको छु कि एमालेको महेश बस्नेतको दाहिने हात हुँ भन्ने निर्भय बाबु प्रसाईले अदालत त के दीपक मल्होत्रा महेश बस्नेतको दाहिने हात हो के गर्छस् भनेर फुटानी लडाएको अहिले चाहिँ एउटा अडियो पनि सार्वजनिक भएको छ। भनेपछि अदालत उनको बनाइरहेका छन् उनीहरूले पब्लिकली नडराइकन। त्यस्ता व्यक्तिहरूलाई यहाँ कारबाही हुँदैन, यत्र अपराधीहरूलाई हुँदैन। तर दुर्गा प्रसाईलाई यो एउटा यो उहाँले बोलेको कारणले मात्रै भएको होइन, यो त्यो कारण हुँदै होइन। त्यसमा पुरा रूपले इग्नोर गरिसकेको व्यक्तिलाई उचालेर ल्याएर खोजेर ल्याएर मुद्दा दर्ता गर्न लगाएर अरू अपराधीहरू यहाँ पछाडिबाट आएका छन् नि, त्यो कारणले यो मुद्दा चान्चुने छैन, सानो छैन। देखाउने बेलामा वादी एउटा देखाइएको छ, एउटा महिलालाई देखाइएको छ, तर यहाँभित्र देश सिद्ध्याउने संयन्त्रहरू जुर्मुराइरहेका छन् है। यो कारणले आज निर्णय गर्नुहोस् यहाँ को हुनुहुन्छ अग्रपङ्क्तिमा, जाउँ साइबर ब्युरोमा, भोलि अभियोग पत्र लानै पर्छ। चारवटा वाक्यको अभियोग पत्र आजसम्म बनाउन सक्दैन भने साइबर ब्युरोलाई हामीले हाम्रो पसिनाले पाले, किन पाल्ने है? सक्ने व्यक्ति बस्छन् नि त त्यहाँ, काम गर्न सक्ने छिटो गर्ने व्यक्ति बस्छन्। कुरा मिलाई मिलाइकन, समय मिलाई मिलाइकन अलरेडी रेडिमेड जवाफमा कति दिनमा बनाउने अभियोग पत्र भन्ने हुँदैन। सके छिटो बनाउन, नसके कुर्सी छोड, अरू जनता अरू प्रहरी जान्छन् त्यहाँ है, अरू प्रहरी गएर साइबर ब्युरो चलाउँछन् नि त, खाँचो छैन नि। सेटिङ मिलाउने व्यक्ति प्रहरी प्रशासनमा हामीले राख्न दिनु हुँदैन, हेर्नुहोस् है। त्यही भएर सल्लाह गर्नुहोस्। मेरो चाहिँ अन्तिम यही भनाइ छ, आज अभियोग पत्र माग गर्न साइबर ब्युरोमा यो जमात जान सक्यौँ भने कसैले लट्ठी खाउँला, कसैले के गरौँला, परिवर्तन सजिलो हुँदैन। तर देशलाई चाहिने व्यक्ति बचाउन सकिन्छ, भोलि निकाल्न पनि सकिन्छ। साइबर ब्युरोले ढिलो गरिदिन्छ, हामीले आक्रमण गरेनौँ भने यो कुरा मैले बुझिसकेको छ।
हाम्रो नवलपुर जिल्लामा हरेक केसहरू पर्दा पनि यो जुन लघुवित्तीय संस्थाहरूले हामीलाई टर्चर दिँदाखेरि म एउटा दुर्गा प्रसाईको अभियन्ताको नाताले जुन केस मिलाउन गइराख्दाखेरि उहाँहरूले तपाईँ दुर्गाको अभियन्ता हो भने हाम्रो ऋण तिर्दिनुहोस्, तपाईँ किन आउनुहुन्छ हाम्रो बिचमा बोल्न भनेर उहाँहरूले त्यतिसम्म मलाई दबाब दिनुहुन्छ। र पनि म जिल्लाको निर्देशन अनुसार, म अध्यक्षज्यूको निर्देशन अनुसार म काम गर्छु। हामी काम गरिरहन जान्ने तर भाषण गर्न नजान्ने महिला दिदीबहिनीहरू छौँ। महिला दिदीबहिनीहरूलाई म प्रत्येक जिल्लाबाट अनुरोध गर्दछु, होइन, जब आज हाम्रो यो काम सफल हुँदैन भने हरेक जिल्लाबाट हामी दिदीबहिनीहरू अनिवार्य रूपमा अगाडि बढ्नुपर्छ र हामीले उहाँको लागि र हाम्रो निम्ति हामी अगाडि बढेर यो सफल पार्नै पर्छ।